कुन कन्डिसनमा चाहिँ आदेश दिइन्छ कि अब तिमी फायरिङ खोल? त्यहाँ त्यो कन्डिसन जुन उहाँहरूले भनिरहनु भएको छ, हाम्रो एउटा सामान्य किसिमको वाद विवाद भयो, परिस्थिति त्यहाँ झडपको अवस्था बन्यो, दुई समूहको बिचमा झडप बनिसकेपछि अवस्था सम्भवतः लाग्छ त्यहाँ नियन्त्रणभन्दा बाहिर गयो होला, अचानक लाइन गयो भनियो, त्यसपछि अन्धाधुन्दा गोली, जो प्रत्यक्षदर्शी हुनुहुन्छ हामी पुगेको छैनौँ एकर्डिङ टु उहाँहरूकै अनुसार होइन, कुन सिचुएसन पुगेपछि केटा फायर खोल भन्ने आदेश चाहिँ कमान्डरले दिन्छ या फिल्ड कमान्डरले दिन्छ या माथिको आदेश आउँछ?
केटाहरू फायर खोल भनेर त्यो जथाभावी आउटली हान्ने विषय चाहिँ हुँदैन। हेर्नुहोस्, अब मलाई आफूलाई अनुभव मलाई गर्दा चाहिँ गोलीले सबै कुरा बिगार्छ। हेर्नुहोस्, गोली र गोलीले है, यतिका वर्ष त काम गर्यो होइन पुलिस।
त्यो त्यही हो, या त गोली या त गोली।
त्यसमा म चाहिँ आफै भन्ने हो भने कमान्डर हुँदाखेरि चाहिँ सँगै चाहिँ आर्म्स सकभर आफै बोक्थेँ, नभए सँगैको अफसरलाई सँगै मसँग राख्थेँ। त कुनै पनि गोली चलाउने कुरा मैले चलाउँछु भन्थेँ।
ए फर्स्ट म फायर खोल्छु।
म बिल्कुल त्यो कुरा अहिलेका सबै प्रहरीहरू सबैलाई थाहा छ त्यो कुरा।
दर्शकबिन, देश बडो जटिल अवस्थामा जाने हो कि भन्ने संशय एक किसिमको आम नागरिकमा देखिन्छ। पछिल्ला केही दिन यता तपाईँले हेर्नुहुन्छ भने आइतबार साँझको त्यो घटना, जुन देवानगञ्जको चाहिँ घटना, त्यसपछि त्यो कप्तानगञ्जको विषय, त्यस आसपासको क्षेत्र जुन सुनसरीको घटना, एकजनाको हत्या भयो त्यहाँ, या भनौँ मृत्यु भयो, या भन्नुहोस् त्यहाँ गोली लागेर मृत्यु भइसकेपछि यो अवस्थाले अहिले जटिल मोड लिइरहेको अवस्था छ। आज मात्रै दलहरूको बिचमा सर्वदलीय बैठक बस्यो, त्यसले सातवटा बुँदालाई चाहिँ एक किसिमको हार्दिकता गर्ने, अपिल गर्ने, सद्भाव कायम गर्ने र यो जुन अहिले जे देखिएको छ यसलाई चाहिँ राज्यको तर्फबाट सरकारले कमसेकम यसलाई कन्ट्रोल गर्नुपर्ने गृह प्रशासनको भन्ने छ। वास्तवमै हेर्नुहोस्, हाम्रो तराई भूभाग विविधताले भरिएको छ। समग्रमा हेर्दा देश त हाम्रो विविधतामै छ। हेर्नुहोस्, बहुजातिक, बहुधार्मिक, सांस्कृतिक, हामी विविधतामा एकता भन्छौँ हामी आफूलाई पनि। तर बेला बखतमा तराई विशेष गरी पूर्वको मोरङ, सुनसरी र यतापट्टि गएर तपाईँको नेपालगञ्ज, यो बिचको आसपासमा बेला बखतमा यस किसिमका चाहिँ घटनाहरू भइरहन्छन्। र जुन यो देवानगञ्जमा घटना भयो, यसमा चाहिँ प्रहरीले गोली चलायो र प्रहरीको तर्फबाट यो गोली चलाउनु पर्ने परिस्थिति किन आयो? के त्यहाँ अवस्था त्यस्तो बनिसकेको थियो जहाँ गोली चलाउने अवस्था थियो, या रबर गोली हान्न सकिन्थ्यो, या अश्रु ग्यास हान्न सकिन्थ्यो, या माइकिङ गर्न सकिन्थ्यो, या के गर्न सकिन्थ्यो? जब गोली चल्यो, गोली लागेर चाहिँ युवकको हत्या भएपछि त त्यसपछि त मान्छेहरू त हेर्नुहोस् आक्रोश स्वाभाविक आउँछ। स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ दुःख होला, दुःख भएको बेला सबैले संयमता अपनाउनु पर्यो। अब अहिले सबैभन्दा बढी डरलाग्दो अवस्था के छ भने कहीँ कतै यो मिलेर बसेको समाज सद्भाव खलबलिने र त्यसले चाहिँ यो एक किसिम भन्यो भने समाजमा चाहिँ जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउने हो कि, यो प्रश्नहरू उठिरहेको छ। म आज खास गरी समग्रमा यो जेन्जी आन्दोलनभन्दा पहिले जेन्जी आन्दोलन, आजको यो घटना, पछिल्लो दिनमा चाहिँ नेपालको पुलिसिङको सवालमा, गृह प्रशासनको सवालमा, नेपालको सुरक्षा संयन्त्रको सवालमा के सेना परिचालन गर्नुपर्ने परिस्थिति हो कि होइन? यदि सेना पनि फेल भयो भने के हुन्छ? यो देवानगञ्जको घटनालाई कसरी हेर्नुभयो? सुनसरीको यो घटना को पछाडि के देख्नुहुन्छ? तपाईँको स्टडी या तपाईँको सूचनाले के पाउनुभयो? तपाईँले कसरी हेर्नुभयो यो घटनालाई सर?
अब मलाई प्राप्त जानकारी मैले बुझ्दासम्म त्यहाँको परिस्थिति हेर्दाखेरि चाहिँ नेपालमा केही त्यस्ता स्थानहरू छन्, संवेदनशील ठाउँहरू छन् जहाँ अघि यहाँले भन्नु मिक्स्ड सोसाइटी छ, हेट्रोजेनस सोसाइटी छ। त्यस्ता खालका ठाउँहरू, संवेदनशील ठाउँहरूमा कहिले यो यस्ता किसिमका घटनाहरू भइरहेकै अवस्थाहरू हो। पहिला कहिले कुन ठाउँमा भइरहन्छ, कहिले कुन ठाउँमा, धेरैजसो ठाउँहरूमा त त्यो भनौँ न दोहोरिरहन्छन् त्यस्ता किसिमका घटनाहरू हुनेछ। त्यसलाई चाहिँ जुन महत्त्व र प्राथमिकता साथ हेर्नुपर्ने हो त्यो कुरा चाहिँ समयमै रिजल्भ नभएको, समयमै इस्युजको रिजल्भ नभएको चाहिँ समाधान नभएको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। र त्यो चाहिँ गर्नुपर्ने पक्षहरू जो छन् सरकारवाला, जसको जिम्मेवार भएर प्रस्तुत हुनुपर्थ्यो, त्यो चाहिँ भएन। अब नजरअन्दाज गर्ने चलनै छ त सबै क्षेत्रमा नेपालको, त्यसले गर्दाखेरि यो अवस्था आइपुगेको जस्तो लाग्छ।
यो जुन घटना घट्यो सुनसरीमा, यसले अवस्था त अहिले जटिल लिइरहेको छ। कप्तानगञ्ज, त्यो देवानगञ्ज भन्ने जो ठाउँ छ आफैमा पनि बोर्डर एरिया रहेछ, भारतसँग जोडिएको, बिहारसँग, बडो सेन्सिटिभ हाम्रो जियो भू राजनीतिको हिसाबले भन्नुहोस् या त्यहाँको जियोग्राफिकली भन्नु न, भौतिक भौगोलिक अवस्थाको हिसाबले यो घटना जसरी त्यहाँ भएको छ, एउटा हिन्दू धर्मावलम्बी या भनौँ हिन्दूको आस्थावान मान्छेहरूले त्यो बोलबम भन्ने एउटा त्यो र्याली निकालिरहेको, त्यो सामान्य डिजेको साउन्ड चाहिँ लाउड स्पिकर भयो भनेर चाहिँ डिस्कस भएको भन्ने सम्मको आएको छ। यो घटना त्यसमै मात्र सीमित देख्नुहुन्छ कि अरू कुनै कज पनि देख्नुहुन्छ तपाईँ?
त्यहाँ एउटा चोक पनि छ, त्यो चोकलाई पनि क्लेम गर्ने चलन पनि छ त्यहाँ।
ए ए
यो चाहिँ मुस्लिम एउटा कम्युनिटीले पनि गर्ने अनि हिन्दू हाम्रो पनि भन्ने, त्यो पनि एउटा एक किसिमको धेरै ठुलो ऊ त केही होइन, तर सामान्य ठाउँमा गएर आफ्नो भावना चाहिँ त्यहाँ चाहिँ जागृत गर्ने त्यो खालको परिस्थिति त भएकै हो होइन, भयो।
ए
तर अब यो डिजेहरू चलिराखेका हुन्छन्, अब धार्मिक चाहिँ नि कार्यक्रमहरू पनि भइराखेका हुन्छन्, त्यो धार्मिक स्वतन्त्रता एउटा उसमा आफ्नो किसिमको गरिराख्छन् नि, तर त्यो गर्दै गर्दा अर्को पक्ष चाहिँ प्रताडित हुने खालको अवस्था आउनु भएन भन्नका लागि त जिम्मेवार प्रशासनिक उसले बसेका राजनैतिक तहमा त्यो खालको चाहिँ नि व्यवस्थापन गर्नु जरुरी छ। त्यस कारण त राख्ने हो त, सुरक्षा संयन्त्र राख्ने, सुरक्षा संयन्त्रलाई हेर्ने, मोनिटरिङदेखि लिएर नीतिगत कुरामा बनाउने गृह मन्त्रालयदेखि होइन, त्यसमा भएका स्थानीय सरकारहरूको अवस्था, यी सबैले एउटा कोअर्डिनेटेड रूपमा काम गर्नु जरुरी छ नि त। त्यसैका लागि नै दरिएका हुन् नि होइन राज्यको उसमा। त्यसकारण त्यहाँ चाहिँ ध्यान पुर्याइएन भन्ने छ। अब सायद अब यो कुराहरू त्यो कसरी घटना भयो भन्ने विषयमा जाँदा
यो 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 घटनामा धार्मिक बढी देख्नुहुन्छ कि यहाँ राज्यको कमी कमजोरी, राज्यले गोली चलाए त्यसकारण यो घटना भयो भनेर? अहिले त्यहाँ चाहिँ तपाईँको सुरुवातमा राज्यका विरुद्ध आन्दोलन जस्तो देखिन्थ्यो, अब साम्प्रदायिक रूपमा चाहिँ एक समुदाय र अर्को समुदाय, एक धर्मले अर्को धर्मलाई यो कसरी घुस्यो त यो विषय? सुरुवातमा त उहाँहरूले प्रहरीले गोली चलाएर मार्यो भनिरहनु भएको थियो नि त।
अब त्यसपछि स्केलेट हुन गयो नि त। जस्तो सुरुमा त समुदाय सम्प्रदाय जो भन्नु त्यो बिचमा एक किसिमको मिसअन्डरस्ट्यान्डिङ त चलिरहेको केही न केही होइन, र कुनै चाहिँ समय विशेषमा भइराख्ने ठाउँहरू मैले अघि पनि दोहोऱ्याएँ नि, त्यो मध्ये यो पनि पर्छ। अब त्यसमाथि नि सुनसरीको उसमा हेऱ्यो भने तपाईँले अहिले देवानगञ्ज, अब कप्तानगञ्ज भन्ने स्पेसल त 4 नम्बर वार्ड नम्बर 4 मै त्यो त्यहाँ हुनु चाहिँ त्यो यसरी बेला मौका भइरहेको र पहिला पनि भइरहेको घटना, किन झन्डा झन्डा राख्यो भन्ने विषयदेखि सुरु भएको छ नि त त्यहाँ त होइन।
ए त्यहाँ भइरहने हो।
त्यो हिसाबमा त इस्यु त आइसकेको छ। अब भावनामा चोट चाहिँ कतिखेर लाग्यो भन्ने विषय त्यसपछि स्क्यालेट भयो नि त अवस्था भन्दा स्थिति नियन्त्रण गर्नुपर्ने उसमा अब त्यो भनौँ न जुन चाहिँ नि गोली प्रहार भएर मानिसको मृत्यु भयो, त्यसपछि चाहिँ के भयो भन्दाखेरि त्यो पक्षलाई चाहिँ हामीलाई सप्रेस्ड गर्यो, होइन राज्यले भन्ने कुरा जब आयो अनि उनीहरूलाई के भन्दाखेरि अब इन्सेक्योर्ड फिल गर्यो नि त, एउटा डिग्निटीको रूपमा पनि चोटको रूपमा भावनामा फिल गर्नुभयो।
हो हो
यो त बहुत डेन्जरस कुरा हो नि त।
हो हो नि,
मान्छेले सबैभन्दा कुरा के हो भने भावनामा चोट भयो भने जे पनि गर्छ तयार हुन्छ।
चित्त दुख्यो भने त सिद्धि हो
आखिर विभिन्न मुलुकहरूको हामीले हेऱ्यौँ भने यहीँको पनि त्यही हो नि त। त्यही भएर त बोलीमा व्यवहारमा राम्रो हुनुपर्छ भन्ने विषय त्यही हो नि त। अब व्यवहार गर्दाखेरिको अवस्थामा चाहिँ त्यहाँ उनीहरूलाई डिस्क्रिमिनेसन भयो, हामीप्रति चाहिँ प्रहार भयो, होइन सप्रेस्ड गर्यो, कसका पक्षमा लगेर गर्यो त भन्ने कुरा जुन त्यहाँ आयो हो
हो। त्यहाँ अहिले उठिरहेको छ, हेर्नु न, अहिले एक समुदायलाई केही पनि भएन, एउटालाई मात्र टार्गेट गरियो। यो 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 विषय यस
एक्ज्याक्टली, त्यसमा अलिक घाइते भयो धेरै होइन। अब त्यो अवस्था गोली हान्नुपर्ने अवस्था थियो कि थिएन भन्ने कुरा चाहिँ मूलभूत कुरा रहन्छ यहाँनिर। किन त्यहाँ त्यो कारणले जब चाहिँ स्क्यालेट भइरहेछ भने कि त्योभन्दा गोली आउनुपर्ने अवस्थाभन्दा अगाडि मैले भने नि त्यो सरकार निकायहरूले अन्डरमाइन गरेकै देखिन्छ मेरो बुझाइमा होइन।
त्यहाँ वडा अध्यक्ष होला, वडा सदस्यहरू जो गाउँपालिकाको मान्छेहरू होला,
वडा सदस्य त्यहाँ कम्युनिटीका लिडर्सहरू बसेर होइन एउटा चाहिँ त्यो शान्ति बनाएर यसरी जाउँ यसरी जाउँ भनेर त्यो अवस्थाहरू त त्यहाँ छँदै थियो त, बरकरार थियो त।
त्यसलाई सामथुम पार्नु पर्थ्यो।
अब त्यो पनि भएन ल सेक्युरिटी ऊहरू रातको अवस्थामा सुरक्षालाई छोडेर सुत्ने त हो नि आखिर मान्छे त होइन।
हो नि हो नि।
तर त्यो अवस्थामा चाहिँ उनीहरूले गोली नै चलाउनु पर्ने र हताहत हुनुपर्ने अवस्था थियो थिएन, यो जस्टिफाएबल हो कि होइन भन्ने विषय चाहिँ मूलभूत छ यहाँ। अब त्यो कुराले गर्दाखेरि अझ फेरि होइन परिचालनका कुराहरूमा कुन सुरक्षा संयन्त्र कसरी परिचालन गर्ने,
कुन कन्डिसनमा चाहिँ आदेश दिइन्छ कि अब तिमी फायरिङ खोल? त्यहाँ त्यो कन्डिसन जुन उहाँहरूले भनिरहनु भएको छ, हाम्रो एउटा सामान्य किसिमको वाद विवाद भयो, परिस्थिति त्यहाँ झडपको अवस्था बन्यो, दुई समूहको बिचमा झडप बनिसकेपछि अवस्था सम्भवतः लाग्छ त्यहाँ नियन्त्रणभन्दा बाहिर गयो होला, अचानक लाइन गयो भनियो, त्यसपछि अन्धाधुन्दा गोली, जो प्रत्यक्षदर्शी हुनुहुन्छ हामी पुगेको छैनौँ एकर्डिङ टु उहाँहरूकै अनुसार होइन, कुन सिचुएसन पुगेपछि केटा फायर खोल भन्ने आदेश चाहिँ कमान्डरले दिन्छ या फिल्ड कमान्डरले दिन्छ या माथिको आदेश आउँछ?
केटाहरू फायर खोल भनेर त्यो जथाभावी आउटली हान्ने विषय चाहिँ हुँदैन। हेर्नुहोस्, अब मलाई आफूलाई अनुभव मलाई गर्दा चाहिँ गोलीले सबै कुरा बिगार्छ हेर्नुहोस्, बोली र गोलीले है।
ए अँ त्यो त्यही हो, या त गोली या त गोली।
यतिका वर्ष त काम गरियो होइन पुलिस, त्यसमा म चाहिँ आफै भन्ने हो भने कमान्डर हुँदाखेरि चाहिँ सँगै चाहिँ आर्म्स सकभर आफै बोक्थेँ, नभए सँगैको अफसरलाई सँगै मसँग राख्थेँ।
अँ
त कुनै पनि गोली चलाउने कुरा मैले चलाउँछु भन्दा म बिल्कुल त्यो कुरा अहिलेका सबै प्रहरीहरू सबैलाई थाहा छ त्यो कुरा, किनभने लाइभ राउन्ड हान्नुपर्ने विषयमा चाहिँ म बाहेक मैले नै गर्छु अथवा मैले ल यसरी हान भनेर भन्न सक्छु होइन मात्रै।
ए फर्स्ट म फायर गर्छु।
त्यसकारण चाहिँ अब त्यो अवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ। कमान्डरको अब कसले हान्यो मसँग भएको चाहिँ खटिएकोले हानिदियो भनेर चाहिँ होइन, त्यो इरेस्पोन्सिभ खालको हुन्छ नि त, अनअकाउन्टेबल भयो नि त्यो त, त्यो कुराहरू त गर्नु दिनु भएन, गर्नु भएन भन्ने लाग्छ। अब त्यहाँको अवस्थामा चाहिँ सुरुमा लाइभ राउन्ड हान्नुपर्ने अवस्था मलाई लाग्छ लाग्दैन, थिएन। सुरुका चाहिँ नि ऊहरू होइन, तपाईँका चाहिँ नि डमी बुलेट ऊहरू राउन्डहरू हान्दा हुन्थ्यो होइन, अन्य ऊहरू हान्दा हुन्थ्यो, हवाई फायरहरू हान्दा हुन्थ्यो।
तपाईँलाई लाग्छ प्रहरीले गोली चलायो?
अनि प्रहरी भन्दा पनि कुन प्रहरी भन्ने छ नि त त्यहाँ होइन।
ए
अब मैले अहिले नहुने, अहिले त छानबिन पनि गएको छ होइन। बुझ्दाखेरि त त्यहाँ चाहिँ नेपाल प्रहरीले पहिला मिटिगेट गर्न खोज्यो, कन्फ्लिक्ट रिजल्भ गर्न खोजेको चाहिँ छ त्यहाँ। त्यसपछि रातको अवस्थामा चाहिँ होइन सशस्त्र प्रहरी बल पनि खटिएर त्यहाँबाट गोली पनि चलेका भन्ने कुराहरू पनि आइरहेछन्। अब यकिन कुरा त अब अहिले गइसकेकोले भन्ला, अब हामी पनि त्यहाँ होइन सबै कुराहरू यो भनौँ न एनालिसिस गरेर नै भनिरहेछौँ र अलिक केही कुराहरू हाम्रा स्रोतले पनि यसो बुझ्दाखेरिको अवस्थामा चाहिँ प्रहरी त प्रहरी छ, कुन प्रहरी छ होइन, फौज त फौज छ, कुन फौज छ।
जेन्जी आन्दोलनको क्रममा प्रहरीबाट लुटिएको हतियार कहीँ कतै त्यहाँ मिसयुज भएको हुनसक्छ या छैन होला?
मिसयुज भएको हतियार चाहिँ यस्तै उहरूमा नहोला भन्न त सकिन्न। हेर्नुहोस्, अब त्यो चाहिँ मैले अहिले होइन, त्यतिखेर पनि हामीले एकदमै मुद्दा उसको रूपमा उठान गरेकै थियौँ।
हतियार बाहिर छ भनेकै हो नि।
एब्सकन्डेड त्यो क्रिमिनलहरू बाहिर छन् होइन, त्यसपछि आएर त्यत्रा हतियारहरू बाहिर छन् लुटिएकाहरू, काहीँ न काहीँ त्यसको त दुरुपयोग गर्नकै लागि त राखेका छन्, होइन भने त प्रशासनमा लगेर चाहिँ बुझाइदिनु पर्ने हो होइन। त्यस कारण त्यो कुराहरू भएन, यसलाई चाहिँ पहिला नै नियन्त्रण गर्नुपर्छ, पहिला नै चाहिँ राज्यको उसमा होइन नियन्त्रणमा आउनुपर्छ भनेर त हामीले त्यसपछि
घातक हतियार प्रयोग भएको भनिएको छ, त्यसबाट निस्केको गोली होला, कति राउन्ड चल्यो त्यहाँ?
मात्र चुनाव गराउन जरुरी छ।
किनभने दुईजना सिरियस हुनुहुन्छ, एकजना मेहताजीको चाहिँ डेथ भइसकेको छ, अरू कैयौँ मान्छेहरू घाइते भएको अवस्था छ, त्यो परिस्थिति फेरि वान साइडेड छ भनिएको छ। अहिले जो हिन्दू पक्षधर हुनुहुन्छ उहाँहरू के भनिरहनु भएको छ भने, जो पीडित पक्षधर भनौँ, अर्को पक्षबाट चाहिँ लुकेर चाहिँ हानियो, झारीबाट हानिएको छ भन्ने सम्मको तर्क। अब यस्तो त यो कन्सपिरेसी त हामीले यो तपाईँको बानेश्वरमा पनि देख्यौँ होइन सर? सर यो मैले तपाईँसँग जान्न चाहेको विषय, यो घटनाको सन्दर्भमा जस्तो अहिले एउटा विषय आयो, त्यहाँको डिआइजी साहब विदामा, त्यहाँको एसपी विदामा, त्यहाँको चाहिँ सिडिओ विदामा, यो कसरी यस्तो भयो भन्ने भयो कि एकै दिन सबै मान्छेहरू बिदा या त्यो समयमा बिदै बस्नुपर्ने, त्यही बेला घटना घट्यो, उहाँहरूलाई छानबिनका लागि त तानिसक्यो, तर यो केही लाग्छ तपाईँलाई कि के हो?
त्यस्तो ठुलो रूपमा एकदम घटना हुँदैछ, अब यहाँ चाहिँ भयङ्कर ठुलो आक्रमण हुँदैछ भनेर भाग्नु भने त्यो अर्को कुरा हो। मलाई त्यो खालको छैन त्यहाँको अवस्था।
पूर्व सूचना भएन होला।
अब त्यो चाहिँ कोइन्सिडेन्टली त्यो कुरा हुन गएको छ। अब डिआइजी पनि बिदामा, एसपी पनि बिदामा होइन, त्यो अब बिदामा भएकाहरूलाई कारवाही गरेर देखिन्छ फेरि होइन, त्यो अर्थहीन छ।
हो हेर्नु त, हो
त्यो बिदामा भएकाहरूले कि बिदै दिनुहुन्न भन्ने भयो, तपाईँ कि बिदा भए पनि त्यहाँ कमान्ड गरिराख भन्नु पऱ्यो होइन र, सिधा कुरो हो।
त बिदा बस्नै पाउनु, जहाँ भयो भने पाउनु।
मानिसलाई हताहत हुनुहुन्न, त्यहाँ एउटा चाहिँ जिम्मेवारीको कुरा अर्को छ। अब त्यो भयो भने तत्काल जानु पर्ला बरु बिदा कटाएर, त्यस्तो कुराहरू भएको छ हामी हुँदा नि, कहीँ घटना भइहाल्यो केही भयो होला भने अब आफ्नो भोलिको दिनमा त नियन्त्रणमा राख्नु पऱ्यो, आफ्नो एरिया अफ रेस्पोन्सिबिलिटीमा ऊ भयो भने त म बिदामा बसिरहेको छु भन्नु नि भएन, प्राथमिकताका साथ जानु पऱ्यो होइन, जनधनको क्षति हुनु दिनु भएन, साथ शान्ति सुरक्षा राख्नु पऱ्यो। त्यो विषयमा त बिदा कटाएर पनि जानुपर्ने चाहिँ हुन्छ, त्यो कुरा एउटा भयो होइन। अब तर बिदामा भएकोलाई चाहिँ उनीहरूलाई कारवाही गर्दैमा त्यहाँको अवस्था सामसुम हुने अवस्था त होइन। तर त्यहाँ चाहिँ के हो भने अब दुवै पक्षले हामीलाई न्यायोचित भएको छ र पीडित पक्षले हामीलाई न्याय मिल्यो भन्ने कुरा चाहिँ पहिलो जानुपर्छ,
अबको निकास।
अब निकास त चाहिँ जानु पर्यो होइन। र अब के भन्दाखेरि अब एउटा चाहिँ दुवै पक्ष अथवा जो जो पक्षहरू छन् उनीहरूलाई राखेर अब त्यो भएको कुराहरू चाहिँ एकदम ट्रान्सपेरेन्ट रूपमा राखिदिनुपर्छ, ट्रान्सपेरेन्ट राख्नुपर्छ। कारवाही गर्नुपर्ने छ भने कारवाही गर्नलाई होइन ठोस कदम चाल्नु पर्यो त्यसलाई चाहिँ होइन। अब कसैको पक्ष विपक्ष भन्ने विषय भएन, राजनीतिक भन्ने विषय त हुँदै भएन, किनभने धार्मिक सहिष्णुताका साथ राख्नुपर्ने समाजमा होइन। यस्तो खालको चाहिँ नि एउटा भनौँ न राम्रोसँग व्यवस्थापन गरेर राख्नुपर्ने जिम्मेवार पक्षहरूले चाहिँ त्यो चाल्नै पर्छ। तर अब के के गर्नुपर्छ भन्ने विषयमा त अब घटनास्थलको र घटनाको विषयमा ठोस रूपमा चाहिँ अनुसन्धान गरेर होइन त्यसको ऊ चाहिँ निकाल्ने र को दोषी हो त्यसमा कारवाही गर्नका लागि सरकार चाहिँ तयार छ भनेर त्यसो जानु पर्यो।
सरकारले यत्रो कन्भिन्स गर्दा सेना सडकमा आउँदा पनि त कन्ट्रोल भएन त।
अनि सेना सडकमा आउँदैमा कन्ट्रोल भएको हुँदैन नि। म त के भने सेनालाई जुनसुकै घटनाको उसमा आउन साथै इभन तपाईँको चाहिँ नि कर्फ्यूहरू लाग्यो भन्दैमा पनि तत्काल सेनालाई चाहिँ सडकमा उतारिहाल्न चाहिँ हुन्न। सेना सबैको सम्पत्ति हो, त्यो अन्तिम रिजोर्टको रूपमा राख्नुपर्छ। त्यो एकदमै यस्तो अवस्थामा अब हतियार त प्रहरीसँग पनि त छ नि, के हतियारका लागि आर्मी, प्रहरीसँग पनि त हतियार छ विभिन्न खालका, सशस्त्र प्रहरी बलसँग छ हतियारहरू।
अब सेनाले कसलाई चलाउने? यदि इनकेस गोली चलाउनु पऱ्यो भने कसलाई चलाउने?
एकैचोटि आर्मीलाई नै लगाएर आर्मीले के गोली हालिहाल्ने, कतिजनालाई गोली हाल्ने? कर्फ्यू चाहिँ नि तपाईँको होइन तोडिरहेछ, ऊ भइरहेछ भने त कर्फ्यू तोडेकोलाई त गोली हान्ने भन्ने छ, अनि गोली हानिदिइहाल्ने के चाहिँ हो मनसाय?
हो,
यो खालको प्रवृत्ति, यो खालको मनसायले त हताश मनस्थिति हुन्छ क्या। न सरकारले गर्नुहुन्छ यो, न उसले बुझ्नुहुन्छ यो गर्न।
इनकेस सेनाले पनि कन्ट्रोल भएन भने त
म चाहिँ त्यो पक्ष म हो। बरु के हुन्छ भने तपाईँको लेयर लेयरमा जस्तो त्यहाँ रिजर्भमा राख्ने होइन, त्यहाँ त धेरै हुन्छ नि, प्रहरीको नि स्ट्राइकिङ फोर्सेसहरू हुन्छ, सशस्त्र प्रहरी बलको हुन्छ, पछि आएर एउटा चाहिँ नि होइन कम्बाइन्ड एउटा चाहिँ बनाएर चाहिँ यसको कमान्डमा राख्ने भनेर चाहिँ हुन्छ।
रिजर्भमा राखौँ, अन्य ठाउँबाट प्रहरी लग्न सकिन्थ्यो होला, धेरै कुराहरू हुन्थ्यो होला।
त्यो एकैचोटि सेना राखिदिएर अनि सेनालाई नै चाहिँ गएर त्यो चाहिँ राखिहाल्ने, फिल्डमा उतारिहाल्ने चाहिँ गर्नुहुन्न, किनभने सेनालाई विवादमा ल्याउनु पनि हुन्न।
सेना पनि फेल भयो भने
विवादमा आउने भने त अब निस्केपछि त सबैतिर गोली हान्छु भन्नु त भएन नि, बराबर हान्छु भनेर जसले बदमासी गरेर त्यतातिर हान्नुपर्ने होला।
हान्छ उसले।
अनि त्यो पक्ष त पहिला सुरुमै चाहिँ उसँग त रिसाइहाल्छ नि त। द्वन्द्वरत पक्षमा होला, कहिले पहिला उसलाई गर्नुपर्ने होला, त्यसपछि अर्को होला होइन, जो भायोलेन्ट हुन्छ त्यो भायोलेन्टप्रति नै अनि त्यसलाई होइन एउटा चाहिँ मत्थर बनाउनु गर्ने हो नि त खास त। तर अब यो कुराहरू चाहिँ मलाई सकभर सेना चाहिँ लगिहाल्ने, उतारिहाल्ने र त्यो गस्ती गराइहाल्ने हो।
त्यो नगरेको भए हुन्थ्यो।
अब एकदमै पुरै ऊ भयो, आउट अफ ह्यान्ड जाने अवस्था भयो, अनि उनीहरू चाहिँ नि सेक्युरिटी फोर्सेस अरू दुईवटा ऊहरूले नसक्ने स्थिति भयो, त्यसपछि चाहिँ उतार्दा हुन्छ। अब मलाई चाहिँ यो अलिकति अलि हतार भयो।
यसको जस्तो अब छानबिन त हुँदैछ यसको, ठिक छ सर्वेन्द्र खनाल सर, छानबिन होला पनि। एउटा प्रश्न मान्छेहरूमा उहाँहरूमा पनि छ, गोली चलाउने आदेश कसले दियो? कसले दिन्छ सर गोली चलाउने? यदि मैले अघि पनि तपाईँलाई सोधिरहेको थिएँ, कसले दिन्छ?
होइन, गोली चलाउने आदेश त त्यहाँ सम्बन्धित कमान्डरले हेर्छ, सिचुएसन यस्तो यस्तो भएको छ, यसै चलाउनु पर्ने भयो भन्छ, त्यस्तो छ भने गर भन्छ। अब माथि बसेकोले पनि त्यसै गोली चला त भन्दैन।
त्यहाँ सिचुएसन के छ बुझेर।
सिचुएसन त्यहाँको सिचुएसन रिपोर्टिङ हुन्छ, रिपोर्टिङ भएपछि यो अवस्था छ चलाउनु पर्ने भयो भन्छ। अब कहिले कहिले के हुन्छ, त्यहीँको कमान्डरले पनि चलाउँछ। स्थिति एकदम भयावह भयो, आइसक्यो, लुट्न आइसक्यो, हतियार ऊ भइसक्यो, अब त्यहाँ सोध्नै नै अवस्था भएन। सेट त एउटा नै हुन्छ त्यहाँको कम्युनिकेसन, त्यही मान्छे नै होइन उही माथि प्रहार भइसक्यो, दुनियाँ भयो भने सेटमै सोध्ने अवस्था भएन भने उसले त्यहाँ चलाउनु पर्ने उसैले आदेश दिन्छ। त्यस कारण चाहिँ के भने त्यहाँको स्थलगत अवस्थाकै आधारमा चाहिँ चल्ने हो, तर त्यो कुरालाई चाहिँ इन्डोर्स गर्ने हो। माथि बसेकाले ठिक बेलामा चलायो कि चलाएन, अब त्यो कुरा त मिसन होइन, त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुनु भएन। त्यहाँको अब प्रशासनहरू, प्रहरी प्रशासनले
अहिले पीडित या आक्रोशितहरूको भनाइ के छ भने गृहमन्त्री, गृह प्रशासन या जसले दियो उहाँका विरुद्ध नाराबाजी भइरहेको देखिन्छ त्यहाँ। यो जुन यो जेन्जी आन्दोलनको क्रममा पनि यो कन्सपिरेसी एक किसिमको विवादै रह्यो, एउटा कन्ट्राडिक्सन जस्तो छ, अहिले पनि त्यो देखिन्छ। खास यो त मैले जतिको मान्छे, हामी जतिको मान्छेले यो नभन्दा नै बेटर हुन्थ्यो पब्लिकमा, फेरि यो के भन्यो होला यो पत्रकारले, तर बनाइयो। के गृहमन्त्री र प्रधानमन्त्रीले निर्देशन दिन्छ सर?
गृहमन्त्री र प्रधानमन्त्रीको त्यसरी गोली नै चलाइहाल भनेर जाँदैन। अब कि अब पहिला पहिलाको अवस्थामा यहाँ देखियो नि त, प्रधानमन्त्री नै हो, गृहमन्त्री नै हो, संलग्नलाई कारवाही गर भनिरहेको छ नि त हामीले त। त्यसमा कति कतिपय अवस्थामा हुन्छ हेर्नुहोस्, अहिलेको समयमा सानो घटना कहीँ भयो भने अहिले सोसल होइन मिडियाजहरूको सम्मान यो त तुरुन्तै अल ओभर the world जान्छ।
एकैछिन
त्यहाँ भएको घटना के भइरहेछ भने गृहमन्त्री र प्रधानमन्त्रीलाई रिपोर्टिङ नहुने भन्ने विषय त भएन कि म राति 9-10 बजेपछि म सुतेको छु, मलाई डिस्टर्ब नगर भन्नु पऱ्यो होइन, अथवा म फोन इन्टरटेनै गर्दिनँ भन्नु पऱ्यो, अथवा अरू कम्युनिकेसनका मिन्सहरू होइन। होइन भने तत्काल तत्काल यस्तो भएको छ यस्तो भयो भनेर त खबर त त्यो होराइजेन्टल पनि भन्छ, भर्टिकल पनि कम्युनिकेसन त भइरहेको हुन्छ नि होइन, त्यो कुरा त गरिरहन्छन्। किनभने फेरि अहिले कस्तो भइसक्यो प्रशासन ऊ पनि भने प्रहरी प्रशासनको पनि यसो देख्छु त्यो जिम्मेवारीपूर्वक गरेको उसलाई चाहिँ प्रोटेक्सन भएन भने होइन तपाईँले पासिङ अर्कोमा हालिदिन्छ नि त, किन लिइरहन्छ रिस्क? मैले त्यो अवस्था पनि कहीँ देख्छु। अब यो तपाईँले अहिले भनेको कुरा त हिजोको कुराहरूमा कसलाई अकाउन्टेबल बनाउन खोजियो त्यसलाई बनाइएको छ भने अब पोलिटिकली पनि मान्छेले गर्छ नि त, राजनीतिक रूपमा अब यतिखेरै हो भनेर त्यतिखेर चाहिँ प्रधानमन्त्री उसलाई गृहमन्त्रीलाई बनाउने हो अकाउन्टेबल होइन, त्यही त हो भने यो अहिले चाहिँ किन नगर्ने भन्ने त उनीहरूको आवाज आउनु त्यो खालको होला, उनीहरूले गर्नु निकाल्नु स्वाभाविक भन्ने विषय होइन यो होइन।
गऱ्यो, त्यही त म भन्दैछु हो, पक्रियो नि, के कुरा आइहाल्छ नि।
तर अब के भने प्र्याक्टिसमा चल्यो होइन, त्यो कुरा हो।
एउटाले आरोप लगायो, अर्कोले पनि लगाइदियो।
तर घटनाको हिसाबमा त्यहाँ जाँदाखेरि चाहिँ नियन्त्रण गर्न सक्ने सम्मका उपायहरू अवलम्बन गरेर अनि मात्र लाइभ राउन्ड गर्ने, मानिसको हताहत भइहाल्ने स्थिति भने अथवा यहाँ ठुला ठुला 62 63 आन्दोलन हामी त यहीँ कमान्ड गरेका थियौँ काठमाडौँ, मेरो कुरै गर्नु छ भने होइन, त्यस्तो अवस्थामा लाखौँ लाख जुलुस आउँदाखेरि पनि त
तपाईँलाई विश्वास छ यो अहिलेको जो परिस्थिति छ यो अझै बिग्रिन्छ कि यहाँबाट चाहिँ ब्याक टु नर्मल अवस्थामा आउँछ लाग्छ तपाईँलाई?
अब केही चाहिँ उपायहरू अहिले जस्तो सर्वपक्षीय सर्वदलीय होइन जुन कुराहरू आह्वान भएर एउटा गएका छन् त्यसलाई चाहिँ पोलिटिसाइज नहोस् भन्ने कुरामा जुन हुन्छ त्यो पहिला त संवेदनशील त्यहाँ हुनु पर्यो होइन। त्यो कुराहरू चाहिँ अब सुरु भएको छन् र त्योभन्दा पनि स्थानीय लेभलमा चाहिँ गएर जुन मिटिगेट गर्ने हुन्छ नि, त्यहाँको उसमा चाहिँ काउन्सिलिङ गर्ने, त्यहाँको उसलाई समुदाय बिचमा चाहिँ एउटा त्यो खालको हार्मोनी चाहिँ डेभलप गर्न चाहिँ जरुरी छ। यहाँ भएर मात्र पनि हुँदैन, त्यहाँ भएको विषयहरूलाई नै उठान गरेर त्यो चाहिँ गर्न चाहिँ जरुरी छ होइन।
फिल्ड र काठमाडौँ त फरक भइहाल्छ नि, यहाँबाट भनेर
अब यसरी भनौँ न यसलाई चाहिँ स्केलेट भएर फेरि भायोलेन्ट भयो भने त भोलि त यो त गम्भीर अवस्था, देशै नरहने अवस्थामा चाहिँ पुर्याउने यस्तो आउँछ।
हो त, देशै टुक्रिन्छ कि देशै अवस्था आउँछ।
यस्तो हामीले धेरै कुराहरू हेऱ्यौँ यस्तो होइन।
हो
त्यसकारण चाहिँ अत्यन्तै संवेदनशील हो। यो संवेदनशीलताको चाहिँ मनन गर्नुपर्ने चाहिँ राज्य पक्ष अथवा सरकार पक्षले बढी गरेर प्रोएक्टिभ हुन जरुरी छ। सरकार त्यो भएर अगाडि आउनु पर्यो कि ल यसरी चाहिँ आह्वान गर्ने, उहाँहरूलाई अनुरोध गर्ने होइन, किनभने त्यो जिम्मेवारी छ नि त होइन, जवाफदेहिता त त्यहाँनिर छ नि त। अब गर्ने अरूहरूले त आफ्नो किसिमको एङ्गलहरू हुन्छ, पर्सपेक्टिभ आफ्नो हुन्छ, यतिखेर हामीलाई यस्तो गर्यो, यतिखेर ऊ भयो भन्ने किसिमको कतिका चाहिँ आफ्ना होइन ग्रजेसहरू पनि होलान् होइन, भित्र एउटा होला नि त, कतिपय चोट पनि होलान्। अब त्यो कुराहरूलाई भन्दाखेरि पनि अब अहिले चाहिँ सरकारले त्यसरी प्रोएक्टिभ रूपमा चाहिँ सबैलाई इन्गेज गराएर सबैलाई बनाएर सहभागितामूलक एउटा चाहिँ नि होइन शान्ति बनाउनेतर्फ, एउटा चाहिँ समाजमा भातृत्व एउटा चाहिँ होइन त्यो बनाउनेतर्फ, धार्मिक सहिष्णुता ल्याउनेतर्फ जानु जरुरी छ।
यो तराई मधेसमा कुनै पनि बेला यो इस्यु, यस्तै इस्युजहरू ट्रिगर हुन सक्छ,
ठिकै भइरहेको थियो नि, हुन्छ नि। हामीलाई
हामीले देख्यौँ नि त।
मलाई छ जनकपुरमा चाहिँ हिन्दू मुस्लिमको चाहिँ राइट भएर त्यहाँ चाहिँ पेट्रोल बमहरू प्रहार भएर दुनियाँ पुलिसका चाहिँ नि कुनै पनि स्टेसनहरू नरहेर जानकी चौकीदेखि पुरै पुलिस भागाभाग, सिडिओ भाग्नुपर्ने, एसपीहरू सिडिओ जिल्ला छोडेर भागेका। त्यो अवस्थामा म पोखरादेखि मलाई चाहिँ यहाँ झिकाइएर म पठाएको पनि छ। म गएर त्यहाँ चाहिँ होइन एसपी हुँदैमा जनकपुरमा राष्ट्रपतिज्यू जानुभएको, त्यहाँको चाहिँ कार्यक्रम चाहिँ 3 दिनको कार्यक्रम गर्नु पनि त्यो गर्न सक्ने अवस्था नभएर व्यापक मन्त्री नै आफै जुलुसमा होइन यसरी त्यस्तो अवस्थाहरू थिए। दुईवटा पक्षको भनौँ न धार्मिक एउटा चाहिँ ऊ आइसकेको थियो ठुलो, अब भनौँ अब प्रशासनै नबसेको, अन्त दर्जनौँ चाहिँ पत्रकारहरू टाउको फुटेर काठमाडौँ आउँदै गरे अवस्था, एयरपोर्ट जानै नसक्ने गरे अवस्था, कस्तो अवस्था थियो होला, विकराल। त्यसलाई पनि के भने हामीले त्यो अवस्थामा पनि हामी अगाडि नै पऱ्यौँ क्या, प्रहरी नै अगाडि परेर म आफै अगाडि गएर मैले आफैले पनि सबैलाई चाहिँ होइन मिटिगेट गर्ने कामहरू चाहिँ गरियो। त्यो प्रहरी आर्मी ल्याइहाल्ने भन्ने विषय हुन्न क्या। किन अब मैले यिनै कुराहरू छन् क्या, किनभने साइकोलोजिकली मान्छेलाई तपाईँले कसरी होइन ए तपाईँहरूको उसमा हामी छौँ है भनेर विश्वास गराउन सक्ने, विश्वास गराउनु पऱ्यो क्या, मूल कुरो यहाँ हो।
हाम्रो त यति मिलेर बसेको समाज, त्यसमा पनि अब यो विशेष गरी मधेसमा बेला बखतमा यस किसिमका घटनाहरू रिपिटली, अब भनौँ न एक किसिमले भन्ने भने तपाईँ यो भूकम्पमा आउँछ नि एउटा पराकम्पन भन्छ नि, त्यस्तो भइरहेको हुन्छ, यो कहिले यता कहिले उता भइरहेको हुन्छ। यो बाहिरै एउटा मान्छेहरूले भाष्य बनाएका छन्, यसका पछाडि फलानु छ, ढिस्कानु छ, यसले गर्दैछ, उसले गर्दैछ, यसमा यो संलग्न छ, यसको पछाडि यो स्वार्थ छ, त्यस्तो लाग्छ कि के त्यो कोइन्सिडेन्टली त्यस्तो सिचुएसन आफै डेभलप हुन्छ लाग्छ या पछाडिबाट कसैले ब्याकिङ गरेर हुन्छ?
मलाई चाहिँ मेरो अनुभव के छ भने पहिलो राज्य यहाँभित्रको हाम्रो नेपाली बिचमा एउटा राष्ट्रिय एकताको भावना पहिला जागृत हुन जरुरी छ। त्यो कतिखेर आउँछ भने जब सुशासन हुन्छ, जब मान्छेले आफूले सबैले सम्मानित जीवन बाँच्न पाउन सक्छ, त्यहाँनिर हुन्छ क्या। हेर्नुहोस्, यो कुरालाई एकदम नजरअन्दाज गरिन्छ कि हाम्रो अहिले धेरै वर्षदेखिको नै यहाँनिर छ। जब तपाईँ यहाँ कमजोर प्रस्तुत हुनुभयो भने, सरकारको त नि त्यो दृष्टि पुगेन भने होइन, जनतालाई समान दृष्टिकोण, कानुन, रुल अफ ल भन्ने कुरा चाहिँ सबैलाई समान छ, कानुन सबैलाई बराबर हो भन्ने विषय नै ठुलो कुरो हो के। तर यहाँ राजनीतिको नाउँमा के मात्र गर्ने भयो भने कोठे राजनीति उ गर्ने, अर्कोले अर्कोलाई होइन गर्ने, यो कुरा चाहिँ राज्य संयन्त्र राज्यले चलाउनेहरूले सोच्ने विषय यस्तो होइन। कसरी डेलिभरी दिन सकिन्छ, कसरी समान एउटा चाहिँ ऊ होइन जनतालाई दिन सकिन्छ, त्यो फिलिङ्स, त्यो अनुभूति गराउन सकिन्छ, कसरी अवसरहरू पहुँचहरू सबैका लागि, सबैका भनौँ न दिएका अधिकारहरू, संवैधानिक हक अधिकारहरू होइन, यी सबै छ नि त। तपाईँका आफ्ना राइट्सहरू, फन्डामेन्टल राइट्सहरू, यी कुराहरू चाहिँ तपाईँलाई निर्बाध रूपमा होइन, समान अवसर समान उसको कसरी तपाईँले दिन सक्नुहुन्छ भन्ने विषय हो कि खास। त्यहाँ आइराख्ने पनि किन हो भन्दाखेरि हो अब एक्टिभिटी त भइरहेको छ होइन, मुस्लिम समुदायको पनि भएको छ, उसको पनि भइरहेछ। अब उनीहरूलाई चाहिँ के भन्दा एकले अर्कोलाई असर नगर्ने खालको वातावरण बनाउनलाई त्यहाँ चाहिँ यसरी जाउँ, यसरी गरौँ, यसरी चाहिँ तपाईँहरूले मनाउने काम गरौँ होइन, यसरी चाहिँ होइन हिन्दूको चाहिँ कामहरू पनि यसरी गरौँ, मुस्लिम चाहिँ दाजुभाइको यसरी गरौँ भन्ने त त्यहाँ राख्न सकिन्छ नि त। जब समस्या भयो अनि खालि त्यसमा मात्र जाने त।
नेपालमा कुनै पनि बेला धार्मिक या जातीय रूपमा साम्प्रदायिकता यो दङ्गा फसाद या द्वन्द्व या हामी गृह एउटा यस्तो यो युद्धहरूमा जाने सक्ने सम्भावना, पर्ने सम्भावना
अनि मैले अघि भने जब राज्य कमजोर हुँदै जान्छ, यहाँ त अब प्रयोगशाला बनाउने पनि त निकै खालको छ नि त हाम्रो
यहाँ त मान्छेले भने, कसले भने यहाँ टिओबीका कुराहरू पनि चले नि, यहाँ फ्री तिब्बतनका कुरा
होइन। अनि तर देशलाई प्रयोगशाला बनाएर राखिरहनु भएन नि त कहिलेसम्म हो, के हो यो कुरा बुझ्ने कि नबुझ्ने? अनि आफू आफू बिचमा लडाइँ भएपछि नै बाहिरको चाहिँ इन्टरभेन्सन इन्टरफेरेन्स हो नि त।
हो।
पहिला राज्य बलियो भयो भने हामीभन्दा साना साना मुलुकहरू, भूपरिवेष्टित मुलुकहरू कति विकसित भएको छ हेर्नुहोस् न, अस्ट्रिया हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्। अब कसलाई भन्ने हो त, भन्ने त त्यही होला त।
अहिलेको यो जनमत र अहिलेको उदयको नयाँ पात्र या नयाँ पोलिटिकल पार्टीले जुन जनमत ल्यायो, पब्लिकले के सोचेर यो जनमत दिएर आज परिणाम के देख्दै हुनुहुन्छ सर्वेन्द्र खनाल सर? तपाईँ अब पोलिटिकल रूपमा जाउँ तपाईँ र म।
मेरो आफ्नो अनुभूतिमा त हामीले पनि भनिराखेकै थियौँ हेर्नुहोस् होइन, प्रहरीको ऊ सकिए पश्चात पनि एकदमै बाहिर मैले हेरेँ नि त, बाहिरको अवस्थाहरू चाहिँ सरकार पक्ष अथवा चाहिँ डेलिभरी दिने जुन छ राज्य संयन्त्रबाट चाहिँ नि मान्छेहरू वितृष्णा भएको कुराहरू त बारम्बार हामीले पनि नोटिसमा राखिदिइराखेकै थियौँ नि त, सार्वजनिक कार्यक्रमहरूबाट तपाईँहरूकोबाट।
हो।
यो अवस्था एकदमै छ है। यो कुरालाई चाहिँ तपाईँले सरकारमा मात्र जाने, सरकार चलाउने, गठबन्धन त्यसका लागि गर्ने, पार्टी कुन कुन पार्टी छ फेरि है, कहाँ तपाईँको चाहिँ यो र उत्तर र दक्षिणको पार्टी पनि मिल्ने फेरि सरकारका लागि चाहिँ यस्तो कुराले गर्दा वितृष्णा भएकै हो। त्यसको लागि चाहिँ ल अब एउटा साह्रै भयो, अति भयो यो त होइन भन्ने भइसकेपछि एउटा अप्सन, एउटा ऊहरू खोजिराखेकै थियो, अल्टरनेटिभ एउटा ऊ चाहिँ होस् भन्ने त चाहना जनताको थियो।
हो।
तर त्यो गर्दै गर्दाखेरि पनि के भन्दाखेरि सही ठाउँमा पुग्न सके कि सकेनन् भन्ने विषय चाहिँ अब यिनै घटनाक्रमहरू उसमा तपाईँले हेर्दै जाने विषय पनि भयो अब। तर अब यस्तो चाहिँ कहिलेसम्म गर्ने त, अनि बुझाउन सकिएन कि बुझाउन भएन कि? अब कतिपय कुराहरू इन्टेन्सन सही छन् भने पनि सही होला, सरकारको इन्टेन्सन सही देखिन्छ, कहिले काम गरौँ भन्ने त देखिन्छ
जस्तो आज सर्वदलीय बैठक बोलाइयो, यो बैठक चाहिँ सरकारले बोलाउनु पर्थ्यो, पार्टीले बोलायो भनेर पनि मान्छेहरूले प्रश्न गरेर देखियो कि त्यहाँ बैठकमा सहभागी दलहरूले यो गर्नुपर्ने इनिसिएसन लिनुपर्ने स्वयं प्रधानमन्त्रीले हो।
होइन। अब त
यस्तो विषयमा अग्रसर हुनु प्रधानमन्त्री आफै, गृहमन्त्री आफू आएर चाहिँ फ्रन्ट लाइनमा आएर कन्भिन्स गर्ने सवालमा पार्टी सभापति आएर गर्नुपर्ने परिस्थिति छ।
अब यो त विषम परिस्थितिहरूमा चाहिँ आउनुपर्ने त उहाँले हो नि नेतृत्व लिने।
हुँदा त अब रुलिङ पार्टी हो, हो प्रधानमन्त्री
सामान्य कुरामा कहाँ तस्करी भयो, कुन चाहिँ प्रहरीले के गर्यो, कुन सशस्त्रले के गर्यो, कुन राष्ट्रिय अनुसन्धानले गर्यो भनेर जाने विषय चाहिँ ठुलो कुरो होइन नि त होइन।
हो।
हरेक पुलिसका अफिसमा गएर गृहमन्त्रीले दिनुपर्ने विषय होइन नि होइन। उहाँलाई त हामीले भेट्दा नि पहिला त भनेकै थियौँ होइन। तर अब यो कुरा पो प्राथमिकतामा राखेर नीतिगत कुरामा, मोबिलाइजेसनका कुरामा, सुशासन दिने विषयमा होइन, अनि निर्देशन दिने विषयमा उहाँहरू त्यसरी बस्नु पऱ्यो नि, यसमा पो संवेदनशील हुनु पऱ्यो त। र फेरि यो राज्य चलाउने भनेको कुरा विषय त उहाँहरूको आफ्नो पार्टी मात्र, यहाँ देशका जनता त होइन नि त। जनताले त दिए, जनताले दिनुको अर्थ अब राज्य राम्रोसँग चलाऊ भनेर दिया हो नि त, सरकार राम्रोसँग चलाऊ भनेर दिया हो नि त।
त्यो सर्टेन टाइमका लागि नै हो।
अब त सबैलाई चाहिँ होइन, सबैलाई एउटा चाहिँ अनबोर्ड लिएर आएर सबैलाई लैजानु पऱ्यो नि। सबै राजनैतिक पार्टीहरूको राजनैतिक पार्टीमा राख्दैमा होइन, आस्था राख्दैमा सबै मान्छे बदमास हुने, अनि आफ्नो पार्टीका मान्छे चाहिँ जनता हुने, अर्को पार्टीका मान्छे जनतै होइनन् भन्ने सोच राख्यो भने त अनि यसले त अनि एउटा के आउँछ, दुर्दशा ल्याउँछ नि। त्यस कारण कुरो के हो भने ठिक छ, पार्टीगत रूपमा आएर सरकारमा आए तापनि अब त अभिभावकत्व चाहिँ ग्रहण गर्नु पर्यो, देशको अभिभावक हो।
हो
अब यस्तो अवस्थामा चाहिँ म बोल्दिनँ, मैले गर्दिनँ भन्ने मात्र विषय होइन, दुई शब्द बोलेर राम्रो हुन्छ भने बोल्नु पर्यो नि त होइन, बोल्नै पर्यो नि त, नत्र के का लागि त।
हो।
नेतृत्व भनेको त तपाईँले एउटा चाहिँ भिजन दिने हो, स्पष्ट दिशानिर्देश दिने हो, सही कुरा दिने हो। तपाईँलाई कतिपय कुरामा आश्वासनले गर्दाखेरि विश्वासमा परिणत हुन्छ।
पछिल्लो 4 महिनामा तपाईँले हेर्नुभयो भने जनताको एक्सपेक्टेसन हाई भएर यो निराशा भयो कि परिणाम नदिएर आज यस्तो निराशा आयो, के हो त? जस्तो तपाईँ 17वटा समूह आज माइतीघर मण्डलामा आन्दोलनमा छ, यो रेकर्डेड हो सर, त्यो मान्छेहरूले देखिरहेछ। तराई मधेसमा तपाईँ देखिरहनु भएको छ, एक किसिमले भन्यो भने साम्प्रदायिकताको रूपमा चाहिँ मान्छेहरूले सशङ्कित भयो। तथापि हामी तपाईँ हामी सबले भनिरहेका छौँ संयम बनाउँ, प्रेम भाव राखौँ, कन्ट्रोल गरौँ, सबै होइन मिलेर बसौँ भनेर भनिरहेका छौँ, हार्मोनी कायम गरौँ तपाईँले भने जस्तै। तर पनि खै किन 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 बिग्रिनतिर जाँदैछ कि सप्रिनतिर जाँदैछ?
किन के भयो थाहा छ यसको?
प्लिज प्लिज तपाईँसँग सुन्न चाहन्छु।
मैले भनेर सुन्ने त धेरै सुनिएन जस्तो लाग्छ मलाई। एकदम ठुलो विज्ञको रूपमा हेरियोस् भन्ने चाहना त थिएन, तर मैले बुझेको हिसाबले, मैले बुझाइ पनि के भने राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा धेरै काम गरेको हुनाले र प्रमाणित पनि गरेर आएको जस्तो लाग्छ मलाई। त्यो कुरा त म अनर्ड भएँ, एक्नोलेज भएको विषय हो, मैले भने होइन, मेरो दावा मात्र होइन यो। हामीले के गर्यौँ भने जब त्यो सरकारमा अन्तरिम सरकार आउँदै गर्दाखेरिदेखि नै मैले भनिरहेको थिएँ, जे जे घटनाक्रमहरू भए त्यसलाई ट्रान्सपरेन्ट रूपमा ल्याइदिनुहोस्, प्रतिवेदन सार्वजनिक गर्नुहोस्।
हो, तेरो मेरो नबनाऊ।
जसरी पोलिटिकल एउटा चेन्ज भयो, तपाईँले क्रान्ति भन्नुहुन्छ, कसैले कसैले चाहिँ आएर होइन कसैका इन्फिल्ट्रेसन भयो भन्छन्, जे भनौँ, सरकार चाहिँ एउटा टपल डाउन भयो, जस्तो अवस्था भयो, इन्सेक्योर्ड भयो, हरेक मान्छेको यहाँ चाहिँ घर आगो लाग्यो, दुनियाँ हुन थालेपछि जसरी आयो, अब ड्रास्टिक चेन्ज ल्याउने कसरी हुन्छ त, कसरी यो देश साँच्चीकै परिवर्तन हुन्छ र हाम्रो देश चाहिँ विकास र एउटा समृद्ध हुन्छ भन्ने विषय त विवेक भएको र अलिक बुझेको अनुभवी र गर्छु भन्ने चाहना हुटुटी भएका समेतको सम्मिश्रण यी सबै भएको व्यक्तित्वले त्यहाँ हुनुपर्ने थियो।
हो।
यहाँ के भयो, चाहना भएका त भयो, तर तपाईँले विवेक पुर्याउनु भएन भने विवेक भने के हो र? तपाईँले एकदम आउट अफ the blue आउने हो र विवेक भन्ने? गजबले विवेक आइहाल्यो भन्ने त होइन नि हो त, माथिबाट फुट्टा फालिदिनु त होइन। विवेक भने त अनुभवले विवेक जन्माउँछ।
हो।
हरेक कुरा नियम कानुन तपाईँको होइन, नियमावली संविधान मूल कानुन ऐनमा लेखेका त हुन्न। तपाईँलाई त्यसको भावनासँग होइन के गर्दाखेरि चाहिँ कानुन सम्मत हुन्छ भन्ने कुरो तपाईँले विवेक आउँछ क्या।
हो।
त्यो विवेक केले आउँछ भन्दा तपाईँको अनुभवले आउँछ। हरेक इन्सिडेन्ट, हरेक इभेन्ट्स, हरेक ऊहरू चाहिँ नयाँ नयाँ खालको भइरहेको हुन्छ, नयाँ खालले त्यसलाई चाहिँ समाधान गर्नुपर्ने हुन्छ। एउटै कुरा एउटै लगाउँछु भन्ने हुँदैन। त्यो मसिन अपरेट गरे जस्तो होइन, त्यो डङ्गी तपाईँले प्रडक्सन गर्ने। त्यस कारण यो कुरोहरू चाहिँ के हो भने समाजको कम्प्लेक्सिटिजलाई बुझेको, सबैको भन्नुहोस् न यहाँ भइरहेको एउटा चाहिँ राज्य संयन्त्रलाई बुझेको। तपाईँले एक ठाउँमा त सरकारको भयो, तपाईँ होइन प्रदेश सरकार छ, तल स्थानीय सरकारको अर्को छ। यी सबै कामहरू गर्नका लागि त मैले त त्यतिखेरै भनेको थिएँ, संविधानलाई अमेन्डमेन्ट गरेर जानुपर्ने अवस्था छ है। हामीले जसरी यो होइन नेपालको संविधानमा जसरी अवस्थाहरू राख्यौँ, राज्य पुनर्संरचनाको अवस्थालाई नै रिभ्यू गर्ने अवस्था छ। किन मैले त त्यो काम गरेको हिसाबले त्यो अप्ठ्याराहरू, प्र्याक्टिकल अप्ठ्याराहरू त हामीले धेरै कुरा बेहोर्यौँ र त्यसलाई पनि एकदम होइन मिटिगेट गरेर आएको हो नि त, अनुभव छ नि होइन। त्यो भएको हुनाले अगाडि जानुपर्छ त्यसरी नै भन्ने थियो हामीलाई।
उहाँहरूमा तपाईँले भने जस्तो पोलिटिकल रूपमा अलिकति चाहिँ अनुभवको कमी तपाईँले भन्नु भएको छ
हो, त्यो छ भने ठिक छ, त्यो
होला। हुटुटी तपाईँले भन्नु हुटुटी छ, ठिक छ, तर अनुभवको कमी भयो,
छ, इन्टेन्सन ठिक छ, गर्छु भन्ने, गर्नुपर्छ भन्ने, तर भनेको आधारमा ठ्याक ठ्याक गर्ने भने त तपाईँको त सिस्टमले अपरेट गरेको ठाउँमा हुने हो। त्यो त्यही अमेरिका र तपाईँ बेलायतमा त हुँदैन।
यहाँ त छैन।
किन बोलिरहन्छ त राष्ट्रपतिजी?
हो त, नबोले पनि हुन्थ्यो।
त्यहाँको प्रेसिडेन्टले त बोलिरहेको हुन्छ, प्रेसिडेन्टले प्रेस मिट गरिरहेको हुन्छ, कतिपय कुरा निर्देशनहरू दिइरहेको हुन्छ, स्ट्यान्डिङ अर्डर्सहरू दिइरहेको हुन्छ, अनेक छ नि त त्यहाँ हरेक चाहिँ इस्युजहरूमा केही गर्नुपर्ने हुन्छ होइन। यो कुराहरू चाहिँ के हो भने त्यो उहाँलाई त्यो छैन भने हामीले भन्छौँ नि कमिटमेन्ट टु लर्निङ भन्ने क्या। सबभन्दा ठुलो चाहिँ के हुनुपर्छ अरे मान्छेमा भने मैले कसैलाई सोधेर मैले कसैसँग बुझ्नलाई चाहिँ सानो भयो कि भन्ने सोध्नु पर्दैन, किन यो त बृहत छ नि बुझ्नुपर्ने कुरा त। जो जसको एक्सपर्टिज जहाँ छ त्यो कुरामा तपाईँले कोही छैन नि।
सर्वज्ञानी त कोही छैन।
अब अहिले 3 महिना 4 महिनामा सबै कुरा यसले गरेन भन्ने पनि होइन, किनभने गर्दै गरेका पनि हुन्छन्, अन्डर करेन्ट चलिरहेको पनि हुन्छ।
होइन होइन, हो,
यस्तो स्थितिहरू आउँदाखेरि चाहिँ कसरी जाँदा राम्रो हुन्छ भन्ने विषय उहाँले त्यो एडप्ट गर्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो सुझाव हो, हाम्रो मलाई लाग्ने त्यो हो। अहिले नै हामीले चाहिँ के भन्दाखेरि तैँले हिजो तुरुन्तै भनेको थिइस् अब गरि नै हाल, खोइ त अहिले तुरुन्तै भन्ने विषय त हामीले त पत्याएको थिएनौँ नि त पहिले पनि।
अहिले गरिहाल।
तपाईँले यति दिनमै हुन्छ भन्ने कुरा त हामीलाई थिएन र मन। मैले त एक ठाउँ भनेको थिएँ राजेश हमाल र हामी बस्दै गर्दा अभिनन्दन त थुप्रो ठाउँ गर्थ्यो नि हामीलाई नि।
हो नि,
अनि ठाउँमा जाँदाखेरि के भन्थ्यो भने सर्वेन्द्र शाहले गरेको चाहिँ यति उसमा भयो भन्थ्यो, होइन राम्रो भयो, यो भयो ऊ भयो भन्थ्यो। अनि मलाई नि के रहर छ भने 3 घन्टामा जसरी फिल्ममा राजेश हमाल दाइले जस्तै गर्छन् नि हिरोहरूले चाहिँ गरे जस्तै, मलाई त्यो होइन, म 1 घन्टामा साफ बनाउने मन छ।
फिल्ममा
तर के दिनु 1 घन्टा, तपाईँलाई त 3 घन्टा लाग्दो, मलाई 1 घन्टा हुन्छ।
मन त छ त, मन छ भनेर भयो कानुन सम्मत हुनु पऱ्यो, विधि सम्मत हुनु पऱ्यो, डेमोक्रेसी छ, लोकतन्त्रको छ, सबैका चाहिँ नि ऊहरू अधिकार यहाँनिर छ क्या।
पोलिटिकल
मैले राखेको तपाईँले गर्ने के त, गर्न त खोज्नुभयो, अब गर्न पाइन्छ कि पाइन्न, हुन्छ कि अब कहाँनिर के के छन् त व्यवधानहरू, त रेस्ट्रेन्ट फोर्सेस अथवा रेस्ट्रेन्ट ऊ पनि त छन्, विधि पनि मिलाउनु पऱ्यो नि त, कानुन बनाउनु पऱ्यो, नयाँहरू गर्नु पऱ्यो होइन।
हो, हुँदैन, हुँदै हुँदैन।
यी कुराहरूलाई टाइम केही कन्ज्युम गर्छ, टाइम लिन्छ। त्यो टाइमहरू लिँदै गर्दाखेरि तर के भन्दाखेरि त्यसको पेस छ नि, पेस चाहिँ अलिकति अलि द्रुततर गतिमा चाहिँ जानुपर्छ र त्यसलाई गाह्रो पनि होइन क्या। हेर्नुहोस्, मलाई लाग्ने, मलाई त के अनुभव छ भने कस्तो कस्तो कन्फ्लिक्टहरू रिजल्भ गरेर हिँड्यो, म त दावाका साथै भन्छु म यो यसै बालेनलाई फेल गराउँछु मात्र भन्ने पनि ठिक होइन क्या। के गर्ने फेल गराउनु, बरु सपोर्ट गरेर राम्रो गराउँछु भन्ने चाहिँ हुनु पर्यो। अब यही कुराहरू उहाँहरूबाट यस्तै खालको अब हुन्छ नि कतिपय कुरामा, अस्ति संसदमा आयो धेरै कुरा, यसो गएर चाहिँ होइन 2 मिनट 5 मिनट बोल्दाखेरि यो अवस्था छ यो छ भनेर टक्क दिँदाखेरि त एक किसिमको जान्थ्यो होइन, राम्रै जान्थ्यो जस्तो लाग्छ मलाई होइन। यो कुराहरू भयो। अब गृह प्रशासन चलाउँदाखेरिको अलिकति बढी होइन मेच्युरिटी चाहियो होइन, किनभने त्यहाँको तपाईँको मन्त्रालयको मन्त्री भनिसकेपछि होइन, त्यहाँको सचिव, त्यहाँको ऊहरूले त देशैभरिको, देश मात्र होइन बाहिरको कुरा समेत इन्टरनेसनल कस्ता कस्ता च्यालेन्जेसहरू छन्, कहाँ कहाँबाट हामीलाई चाहिँ होइन, हाम्रो त बोर्डर बियोन्ड बोर्डर्स भइसक्यो नि अहिले सेक्युरिटी भने त।
सबै सूचनाहरू हुन्छ। हो त, हो त।
यहीँ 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 मात्र खेलिरहेर, यहीँ मात्र पुलिस कुदाएर, यहीँ मात्र आर्मी कुदाएर सेक्युरिटी हुने भन्ने छ र? यो कुरा त आउनु पऱ्यो कि परेन, भिजुअलाइज गर्नु पऱ्यो कि परेन? त्यस कारण यो सुरक्षा भन्ने विषय, विकास भन्ने विषय बियोन्ड बोर्डर्स हो। अहिले ट्रेडका कुराहरू भने के हो त तपाईँले होइन र?
त्यो त आज अनलाइनमा कता कताबाट मान्छे विश्वभरिबाट जहाँबाट पनि गर्छ।
त्यो त एक्ज्याक्टली अब अनलाइन चलिरहेको छ, दुनियाँ छ, ब्याङ्कमा तपाईँ एउटा अकाउन्ट नम्बर राखेर त दुनियाँ चाहिँ अरबको गरिरहेको छन्। त्यसो मेरो ऊ चाहिँ के भने गर्न सकिन्छ, राम्रो हुन्छ। अब समय अहिले जति ऊ छ उहाँहरूले त्यसलाई अलिक प्रोएक्टिभली आउने होइन, र अलिकति अरूका कुराहरूलाई विचारलाई सम्मान गरेर निर्णय प्रक्रियामा त्यसरी कन्सल्टेटिभ हुने, अलिक डेमोक्रेटाइज गर्ने र अब गर्ने निर्णयहरू त छँदैछ नि, बुझिसकेपछि त अझ क्लियर पनि हुन्छ, त्यसरी अगाडि बढ्नु भने राम्रो हुन्छ।